विश्वमा कैयौं यस्ता अपराध वा हत्याकाण्डहरू छन् जसको गुत्थी फुकाउने वा अपराधी पत्ता लगाउन अत्यन्तै क्षमतावान सुरक्षा निकाय वा अधिकारीहरूलाई पनि निकै लामो समय लागेको छ। वर्षौंसम्म एउटै केसमा अनुसन्धान गरिएका घटनाहरू पनि धेरै छन्, जसमध्ये केही केसमा कहिले सत्य बाहिर आउन सकेको छैन। नेपालमा पनि केही यस्ता घटनाहरू छन्। आम सर्वसाधारणसँग जोडिएको निर्मला पन्त हत्याकाण्ड वा ठूला राजनीतिक व्यक्तिसँग जोडिएका केही घटनाहरू अझै पनि पर्दाभित्रै छन्। ती मध्येका बहुचर्चित घटना हुन् मदन आश्रितको दासढुङ्गा दुर्घटना र दरबार हत्याकाण्ड। वास्तवमा नेपालका यी दुई ठूला हत्याकाण्डका बारेमा यथार्थ जान्नका लागि आम नेपाली होइन, विश्व नै प्रतीक्षारत रहेको छ। तर 3 दशक बित्न लाग्दा पनि ती घटनाको यथार्थ अहिलेसम्म पनि बाहिर आउन सकेको छैन। दुवै घटनाका प्रकृति फरक फरक छन्, तर आश्चर्यजनक कुरा चाहिँ के हो भने दुवै घटनाको एउटा पक्ष भने उस्तै उस्तै छ, अर्थात् अहिलेसम्म गुपचुप नै रहेको छ। एउटा देशको सबैभन्दा ठूलो घटना तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको परिवार नै मासिने गरेको दरबार हत्याकाण्ड हो भने अर्को घटना नेकपा एमालेका नेता मदन भण्डारी र जीवराज आश्रितको ज्यान लिने दासढुङ्गा हत्याकाण्ड। यी दुवै घटना फरक प्रकृतिका हुन्, तर एउटा पक्ष मिल्दो छ। दरबार हत्याकाण्ड नेपालको ऐतिहासिक रहस्यमय घटना हो। विक्रमसम्म 2058 साल जेठ 19 गते करिब राति 9 बजे नारायणहिटी राजदरबारमा राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको हत्याकाण्डले विश्वभरि नै सनसनी मच्चाएको थियो। यो घटना अहिलेसम्म पनि रहस्यमय नै छ। दरबार हत्याकाण्ड भएको 3 वर्षपछि अर्थात् 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले लोकतान्त्रिक व्यवस्थामाथि धावा बोल्दै कु गरेका थिए। उनले 3 वर्ष प्रत्यक्ष शासन पनि गरे, तर पनि आफ्ना दाजुको वंश नै सिद्ध्याउने हत्याराको सुइँको सम्म पनि थाहा पाउन सकेका छैनन्। न त पत्ता लगाउनका लागि नै कुनै त्यस्तो उत्सुकता नै उनले देखाएका थिए। सबै शासन सत्ता आफ्नो हातमा लिएपछि उनले आफ्ना दाजुको हत्या भएको कुरा समेत बिर्से। जनता र दलहरूमाथि प्रतिबन्ध लगाउनमा नै ध्यान केन्द्रित गरे, निरकुशता लादे। परिणाम 240 वर्ष लामो शाह वंश आज नेपालको इतिहास बनेको छ। यता आफ्ना श्रीमानको हत्या भएको 22 वर्षपछि अर्थात् 2072 साल कार्तिक 11 गते नेकपा एमालेकी नेत्री विद्या भण्डारी यो देशको पहिलो महिला राष्ट्रपति त बनिन्, तर पहिलो कार्यकाल मात्रै होइन, दोस्रो कार्यकालमा समेत उनले आफ्ना श्रीमानको हत्यारा खोज्ने रुचि नै देखाइनन्। उनलाई पनि कुर्सीमा बसेपछि आफ्ना श्रीमानको हत्यारा खोज्ने जाँगर नै चलेन। उल्टै सत्ताको मोजमा रुमलिएकी विद्या भण्डारीले राजाकै शैलीमा आफूलाई उतार्न पछि परिनन्, तर श्रीमानको हत्याकाण्डका बारेमा भने मौन बसिन्। दुई पटक राष्ट्रपति भइसकेकी विद्या यतिबेला एमालेको सक्रिय राजनीतिमा आएर पार्टी अध्यक्ष बन्ने दाउमा रहेकी छिन्। उनलाई श्रीमानको हत्यारा पत्ता लगाउने फुर्सद नमिले जस्तो देखिन्छ। हुन त जुन पार्टीका महासचिवको हत्या भयो त्यो पार्टी पनि पटक पटक यो देशको नेतृत्वमा पुग्यो। अहिले पनि त्यही पार्टी अध्यक्ष केपी शर्मा ओली यो देशका प्रधानमन्त्री छन्, तर उनलाई पनि मदन आश्रितका हत्यारा छानबिन गर्ने फुर्सद अहिलेसम्म मिलेको छैन। आखिर के थिए यी दुई घटना? के यिनीहरूका बारेमा नेपालीले थाहा पाउनु पर्दैन? सेनाको घेराभित्र देशका राजाको परिवार छानी छानी मारिन्छ। एउटा देशका लागि केही गर्छु भन्ने आशा बोकेको असल नेतालाई त्रिशुलीमा लगेर गाडिन्छ अनि तिनै नेताकी श्रीमती यो देशको सबैभन्दा ठूलो पदमा पुग्छिन्। उता परिवारकै विभत्स सर्वनाश गरिएका वीरेन्द्रका भाइ राजा बन्छन्, तर उनीहरूलाई आफ्ना दाजुका परिवार न त श्रीमान सहित पार्टी नेताको हत्या बारेमा छानबिन गर्न हुटहुटी नै चल्छ। यद्यपि भाषण र स्मृति तिथिमा भने बोली टोपल्छन्। सारा नेपालीलाई यी घटनाहरूले भतभती पोल्छ, तर उनीहरूलाई त्यसले किन पोल्दैन? के यी दुवै हत्या होइनन् त? के परिवारको सदस्य मारिँदा बाँचेकाहरू शक्तिमा पुग्दा पनि किन यति निर्दयी हुन्छन् त? उहिले न्याय नपाए गोर्खा जानु भन्ने प्रचलन थियो, आज त्यो गोर्खा नेपाल भएको छ। अनि यहाँ राजा वीरेन्द्र, नेता मदन जीवराजदेखि लिएर निर्मला पन्तले समेत न्याय पाएका छन् त? के अब यो देशमा न्याय मरिसकेको हो त? यस्तै धेरै प्रश्नहरूले उत्तर खोजिरहेका बेला आज जेठ 3 गते अर्थात् एक असल नेताको दास ढुङ्गामा हत्या भएको दिन। हुन त एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2079 साल फागुन 21 गते मदन भण्डारी र जीवराज आश्रितको हत्याको छानबिनको माग गर्दा 21 जनाको हत्या भएको दावी गरेका थिए। उनले सुन खानीको बलिदानको स्मृतिमा आयोजित 50औं दिवसमा पार्टीले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै यस्तो कुरा भनेका थिए। तर त्यसबेला ओलीले मारिएका मध्येमा दिल्ली गौतमको मात्रै नाम लिएका थिए। मदन आश्रितको मृत्युपछि आन्दोलित भएको एमाले विभिन्न स्थानमा विरोध प्रदर्शन हुँदा झापामा प्रहरीको गोली लागेर उनको मृत्यु भएको थियो। सरकारले पटक पटक आयोग गठन गर्यो भने एमाले ओलीकै संयोजकत्वमा छानबिन समिति पनि गठन गरेको थियो, तर परिणाम भने कहिले पनि हात लाग्न सकेको छैन। मदन आश्रित स्मृति दिवसमा एमालेका नेताहरूले मदन आश्रितको मृत्युको घटना सम्झँदै षड्यन्त्रपूर्ण हत्या भएको भन्दै छानबिनको माग गर्छन्। जब उनीहरू सत्तामा हुन्छन् यी सबै कुरा भुल्छन्। ओली 3 पटक प्रधानमन्त्री हुँदा समेत छानबिनमा भने उनले खासै चासो देखाएका छैनन्। विक्रमसम्म 2050 जेठ 3 गते राजनीतिक कामको सिलसिलामा पोखराबाट चितवन फर्कने क्रममा चितवनको दास ढुङ्गामा जीप दुर्घटना भएर दुवै नेताको मृत्यु भएको थियो। दुर्घटना नभई हत्या भएको दावी गर्दै एमाले त्यसबेला निरन्तर संसद अवरुद्ध गर्यो, सडकका रेलिङ भत्काइए। देशी विदेशी शक्ति लागेर दुवै नेताको हत्या गरेको भन्दै एमाले आयोग गठनको माग पनि गर्यो। सरकारले प्रचण्ड राज मल्लिकाको नेतृत्वमा आयोग गठन गर्यो, जसको निष्कर्ष एमाले दावी गरे झैं निस्किएन। उनीहरूले आयोगको निष्कर्ष अस्वीकार गर्दै पार्टीगत रूपमा एमाले नेता केपी ओलीको नेतृत्वमा आयोग गठन गरेको थियो। त्यो आयोगले दुवै नेताको हत्या भएको दावी गर्दै निष्कर्ष दियो। अमर लामा एक्लैले यो स्तरको हत्या गर्न सम्भव छैन। तथ्यहरूले उच्च स्तरको षड्यन्त्र देखाइरहेको छ, प्रतिवेदनको निष्कर्ष छ। यस सम्बन्धमा वास्तविकता पत्ता लगाएर षड्यन्त्रकारीहरूलाई जनता समक्ष उभ्याउने दायित्व सरकारको हो र अहिलेसम्म यो दायित्व वहन गर्ने प्रयास सरकारले गरेको देखिएको छैन। तर केही वर्ष बितेपछि मदन भण्डारीकै पार्टी एमाले पटक पटक सरकारमा गएको छ। श्रीमती 2 पटक राष्ट्रपति भइन्, तर हत्या कसले गर्यो भनेर अहिलेसम्म पनि पत्तो छैन। पटक पटक गठन भएको आयोगले यसलाई दुर्घटनाको रूपमा उल्लेख गरेका छन्, तर एमालेका नेताहरू निरन्तर देशी विदेशी तत्त्वको षड्यन्त्रमा मारिएको दावी गर्न छाडेका छैनन् अनि सत्तामा हुँदा मुख बन्द गर्न पनि छाडेका छैनन्। केपी शर्मा ओलीले मात्रै होइन, एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सँगै माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भए, तर कसैले पनि मदन आश्रित घटनाको नयाँ कोणबाट अनुसन्धान गराउने प्रयास गरेनन्। अन्य नेता भन्दा पनि सुरुवाती दिनमा चर्को स्वरमा मदन आश्रित मारिएको दावी गर्ने ओली यो देशको 3 पटक प्रधानमन्त्री भइसके, तर मदन आश्रितको घटनाको छानबिनमा उनले पनि चासो देखाएका छैनन्। त्यसबेला ओलीको संयोजकत्वमा तयार पारिएको प्रतिवेदनमा दुर्घटनाका बारेमा यसरी व्याख्या गरिएको थियो। घटनास्थलको बाटो फराकिलो, सोझो, एकदमै सामान्य ढंगको ओह्रालो मात्रै भएको, दुर्घटनास्थल स्थित सडकको बायाँपट्टि पहाडी भित्ता भन्दा पहिले फराकिलो र खाली भएको, गाडी बायाँ च्यापिएर गइरहेको, एक्सिलेटर छोडेको र दायाँ बायाँ काटिएको कारणले नियन्त्रण गर्न नसकिने गतिमा गाडी नरहेको अवस्थामा गाडी गुडेर नै सडकबाट नदीतर्फ खसेको छ। गाडीले पहिलो ठक्कर खाए पछाडि नै गाडी बलड्याङ खाँदै नदीमा झरेको देखिन्छ। गाडीको अवस्था प्रत्येक दृष्टिकोणले राम्रो छ र गाडीको प्राविधिक त्रुटिबाट दुर्घटना भएको देखिँदैन। गाडीको ब्रेक राम्रो अवस्थामा छ र ड्राइभरले ब्रेक लगाउने पटक्कै प्रयास गरेको देखिँदैन। सडकको दायाँ छेउमा रहेको झोपडीलाई र बायाँ भित्तामा ठोकिनबाट गाडीलाई बचाउन सकेबाट गाडी ड्राइभर अमर लामाको पूर्ण नियन्त्रणमा रहेको देखिन्छ। यस्तो अवस्थामा गाडीलाई दाहिने खोलातर्फ घुमाएर ब्रेक लगाउने कोसिससम्म नगरी, बायाँ घुमाउने प्रयास नगरी र दिवंगत कमरेडहरूलाई सचेत गराउने एक शब्द समेत नबोली आफू उम्कन तयारी गरी सडकको डिलमा पुगेर ड्राइभर अमर लामा हाम फालेको देखिन्छ। आफू हाम फाल्नु अगाडि ड्राइभर लामाले गाडीको ट्रान्समिसन गियरलाई न्युट्रल राखेर निस्किएको छ। यसबाट अमर लामाले जानी जानी र देखिएको परिणाम होस् भन्ने इच्छा राखेर सुनियोजित ढंगले काम गरेको पनि देखिन्छ। गाडीको पछाडि पछाडि खोला पुगेर उद्धारको कार्यमा संलग्न नभई मुखको रगत धुने, लुगाको हिलो पखाल्ने, शरीरमा पानी छ्याप्ने र घटनास्थलमा 15 मिनेट पनि नबसेर अरूलाई सम्बन्धित निकायमा खबर गर्न पठाएर आफू उद्धारको लागि जुट्नुपर्ने स्वाभाविक प्रतिक्रियाको प्रतिकूल नारायणगढ गएर झुटो सूचना प्रवाहित गर्नुबाट।
ड्राइभर अमर लामा सुनियोजित षड्यन्त्रको एउटा हिस्सा भएको प्रमाणित हुन्छ। घटनास्थलमा रहेको बालुवा तथा भुसको थुप्रोलाई आधार बनाएर गाडीलाई खोलातर्फ झार्दा मात्रै अहिले प्राप्त परिणाम देखिने, थुप्राहरू नियोजित देखिने, उक्त बालुवाको थुप्रो स्वाभाविक रूपमा राखिएको भन्ने एउटा पनि तथ्य फेला पर्न नसकेको अवस्थामा उक्त थुप्राहरू षड्यन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा चिन्हको रूपमा आयोगले ग्रहण गरेको छ। दिवंगत कमरेडहरूलाई गाडी खस्दै रहेको अवस्थामा सचेत गराउने एक शब्द पनि नबोल्ने, पार्टीलाई निरन्तर भ्रमित तुल्याउँदै गलत सूचना प्रवाह गर्ने र पार्टीसँग मतलब नरहेको अभिव्यक्ति प्रकट गर्ने जस्ता तथ्यहरूले गर्दा ड्राइभर अमर लामाको पार्टीप्रति कुनै आस्था तथा निष्ठा रहेको देखिँदैन। तर मानसिक रूपले ड्राइभर लामाको स्थिति भने स्वार्थ र कुनै पश्चाताप नभएको कुरा मनोरोगको विशेषज्ञको रिपोर्टबाट देखिन्छ। कमरेड जीवराज आश्रितको मृत्यु गाडीमै रहेको अवस्थामा पानी बाहिर भएको तथ्य प्रमाणित छ, तर कमरेड मदन भण्डारीको हकमा केही महत्वपूर्ण पक्षहरू प्रष्ट भएपछि मात्रै उनको अवसान कहाँ भएको हो भनेर निश्चित गर्न सकिने अवस्था रहेको छ। कमरेड मदन भण्डारीको मृत्यु पानी बाहिर भएको प्रमाणित छ, तर उनको लास जाँच प्रतिवेदनले गाडी खस्ताको ठक्कर वा अन्य प्रकारको चोटले उहाँको मृत्यु भएको हुन सक्ने दुवै सम्भावनालाई देखाएको छ। कमरेड मदन भण्डारी बसेको गाडीको सिट र हेड रेस्टमा देखिएको कालो दाग र ड्राइभर लामाको कपडामा देखिएको रगत जस्ता दागहरूको पनि रासायनिक जाँच भएको छैन। यसको जाँच हुन एकदमै आवश्यक छ। दिवंगत कमरेडहरूमाथि उच्च प्रविधियुक्त जाँचबाट मात्रै पत्ता लाग्न सक्ने र अहिलेसम्म जाँच नगरिएको विषको प्रयोग भएको हुन सक्छ। यसको निरूपण हुनु आवश्यक छ र यसका लागि रोनास्टको प्रयोगशालामा राखिएको भिसेराहरूलाई जाँचका लागि प्रविधिको हिसाबले स्कटल्यान्ड स्थित प्रयोगशालामा पठाइनुपर्छ। उच्च प्रविधियुक्त जाँचबाट विषको प्रयोग भएको नदेखिएमा दिवंगत कमरेडहरूमाथि औषधिको प्रकृतिको कारणले जाँचबाट पत्ता लाग्न नसक्ने सुँघाउने औषधिको प्रयोग भएको हुनुपर्छ भन्ने निष्कर्षमा आयोग पुगेको छ। दासदुङ्गा घटनाको सन्दर्भमा देखिएको सुनियोजित तथा व्यवस्थित षड्यन्त्र र घटना पश्चात पनि मुख्य अभियुक्त ड्राइभर अमर लामाले पाइरहेको आड भरोसा तथा संरक्षणबाट यसको पछाडि गम्भीर र उच्च स्तरको षड्यन्त्र रहेको आयोगको ठहर छ। अमर लामा एक्लैले यो स्तरको हत्या गर्न सम्भव छैन। तथ्यहरूले उच्च स्तरको षड्यन्त्र देखाइरहेको छ। यस सम्बन्धमा वास्तविकता पत्ता लगाएर षड्यन्त्रकारीहरूलाई जनता समक्ष उभ्याउने दायित्व सरकारको हो र अहिलेसम्म यो दायित्व गहन गर्ने प्रयास सरकारले गरेको देखिएको छैन। अन्त्यमा दासढुङ्गा घटना पश्चात सरकारले उद्धार कार्यको हकमा प्रचारमा बढी र व्यवहारमा भने उदासीनता तथा लापरवाही देखाएको छ। षड्यन्त्रलाई नङ्ग्याएर अपराधीलाई कठघरामा उभ्याउने दिशामा सरकारी संयन्त्र पूर्ण रूपमा उदासीन तथा निष्क्रिय नै रह्यो। यसबाट सरकारको काम कारवाही तथा प्रवृत्ति षड्यन्त्रलाई ढाकछोप र बढावा दिने खालको भएको देखिएको छ। सो प्रतिवेदनमा लेखिएको छ। त्यसपछि 2060 सालमा आएर चालक अमर लामाको पनि रहस्यमय हत्या भयो, तर अहिलेसम्म पनि त्यसलाई पनि कुनै पनि सरकारले खोज्ने प्रयास गरेको छैन। घटनाका प्रत्यक्षदर्शी लामाको समेत हत्या भएपछि सबैजना झनै ढुक्क भए जस्तो गरिरहेका छन्। यस्तो प्रतिवेदन सरकारलाई बुझाउने एमाले आफै सरकारमा भएका बेला के हेरेर बसिरहेको छ भन्ने गम्भीर प्रश्न सधैँ उठिरहेको छ। 2074 साल जेठ 3 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पत्ता लाग्ने बताएका थिए। ओलीले राजपरिवारको वंश सखाप हुने गरी भएको दरबार हत्याकाण्डको पनि रहस्य पत्ता लाग्ने दावी गरेका थिए, तर अहिलेसम्म दुवै हत्याकाण्डको सुईको समेत बाहिर आउन सकेको छैन। मदन भण्डारी नेपाली राजनीतिका एक अद्भुत जननेता हुन्। पार्टीगत रूपमा एमालेका महासचिव भए तापनि उनी मुलुककै आशा लाग्दो नेताका रूपमा उदाएका थिए। प्रखर वक्ता मदन भण्डारीको प्रशंसा नगर्ने सायदै कोही थिए होला। कांग्रेसका जननायक बीपी कोइरालाकै स्तरमा धेरैले मदन भण्डारीलाई तुलना समेत गर्दथे। उनी देशको मुहार फेर्ने खाका र राष्ट्रियताका सवालमा वैचारिक रूपमा स्पष्ट थिए। विद्या भण्डारीले 2039 सालमा तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीसित भूमिगत रूपमै विवाह गरेकी थिइन्। मदन र विद्या देवीका दुई छोरीहरू उषा किरण र निशा कुसुम भण्डारी छन्। हरेक वर्ष जेठ 3 गतेका दिन नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताद्वय जीवराज आश्रित र मदन कुमार भण्डारीको स्मृतिमा एमाले नेताहरूले उनीहरूको प्रतिमामा माल्यार्पण गर्छन्। देशभरका पार्टी कार्यालय तिनै दुई नेताको नाममा बनाइएको छ। केही मोटर बाटाहरूको नाम मदन भण्डारी राजमार्ग राखिएको छ। ठाउँ ठाउँमा मदन भण्डारीको शालिग राखिएको छ। तर एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई जसरी बिर्सेको छ, उनका हत्यारा खोज्न पनि त्यसै गरी बिर्सिएको छ।